ल के बुझ्ने भन्दा हेर्नु त, मौद्रिक र वित्त नीति बीचको सहकार्यता किन आवश्यक पर्छ भन्दाखेरि यो सबै लेखिराख्नुपर्छ भन्ने छैन है। अन्तर्निर्भरता चर्चा गर, अन्तरसम्बन्ध व्याख्या गर भन्यो भने यो फेरि अलिकति लेख्नुपर्छ यति कुरा। जस्तो तपाईहरुलाई सिधै क्वेसन मौद्रिक र वित्त नीति बीचको सहकार्यता किन आवश्यक पर्दछ भन्यो भने मौद्रिक र वित्त नीतिहरू समग्र अर्थतन्त्रलाई व्यवस्थापन गरी पूर्वनिर्धारित बृहत आर्थिक उद्देश्य प्राप्त गर्ने नीतिहरू हुन् र उक्त उद्देश्यहरू प्रभावकारी रूपमा प्राप्त गर्न दुवै नीतिबीच सहकार्यता हुनुपर्दछ। सहकार्यता थप फाइदाहरू निम्नानुसार रहेका छन् भनेर सिधै लेख्दै हुन्छ है। तर अब अन्तरसम्बन्ध दुईटै बीचको अन्तर्निर्भरता व्याख्या गर भन्यो भने थोरै ब्याकग्राउन्ड लेख्नु पर्यो। जस्तै अब समग्र अर्थतन्त्रलाई व्यवस्थापन गरी पूर्वनिर्धारित बृहत लक्ष्य तथा उद्देश्यहरूको प्राप्तिका निम्ति मौद्रिक र वित्त नीति महत्त्वपूर्ण नीतिको रूपमा रहने गर्दछन्। आर्थिक वृद्धि र स्थायित्व प्रभावकारी आर्थिक वृद्धि र स्थायित्वको प्रभावकारी प्राप्तिका निम्ति अथवा आर्थिक वृद्धि र स्थायित्व जस्ता विरोधाभासी उद्देश्यहरूलाई प्रभावकारी रूपमा प्राप्त गर्नका निम्ति दुवै नीतिहरू एकअर्काको परिपूरक, अन्तरसम्बन्धित र अन्तर्निर्भर रहेका नीतिहरूको रूपमा रहँदै काम गर्ने गर्दछन् भनेर थोरै यो चाहिँ थाहा हुनु पर्यो। यो कसरी भन्ने अहिले प्रमाणित गर्दै जान्छ, यही कुरालाई हामी प्रमाणित गर्ने हो लेखेकै कुरालाई है। त्यसकारण वित्त नीतिको वृद्धि उन्मुख उद्देश्य प्राप्त गर्न मौद्रिक नीतिले सहयोग गर्दछ र मौद्रिक नीतिको स्थायित्व उन्मुख उद्देश्य प्राप्त गर्न वित्त नीतिले सहयोग गर्दछ। यसको अर्थ के हो त भन्दा वृद्धि र स्थायित्व जस्ता उद्देश्यहरू एकैचोटि हामीले चाहिँ व्यवस्थित तरिकाले प्राप्त गर्नु छ भने यो दुईटै नीतिबीच सहकार्य हुनुपर्दो रहेछ अथवा दुईटै नीति अन्तर्निर्भर रहेका नीतिहरूको रूपमा कार्य गर्ने गर्दछन् हो, जसले नीतिहरू बीचको सहकार्यता, समन्वय र अन्तर्निर्भरता रहेको प्रश्न पार्दछ भनेर लेख्नु पर्यो हो। त्यही कुरालाई इङ्ग्लिसमा लेख्यौँ अब यहाँ monetary and fiscal policy are important and key policies for bringing or having लेख्नुहुन्छ desirable and favorable changes in the economy and thereby achieving targets and set objectives of both policies. So both policies operate in a coordinated and interrelated manner for efficiently achieving growth and stability oriented contradictory objectives. That is one of the consequences or one of the reasons behind having coordination. यो एउटा मात्रै कुरालाई हामीले हाइलाइट गर्दैछौँ, मेन कुरा चाहिँ यही हो। यो बाहेक अरू थुप्रै कुराहरू अहिले आउँछन् है। Therefore, it can be said that monetary policy helps fiscal policy to achieve its growth-oriented objective, and similarly, fiscal policy also helps monetary policy to achieve stability-oriented objectives. So the requirement of help of both policies to each other to achieve their respective objective verifies that both policies are complementary to each other and both policies work in a coordinated manner भनेर लेख्नु पर्यो है। अब प्याराग्राफ चेन्ज गर्नु, अब प्याराग्राफ चेन्ज गर्ने। अब कसरी वित्त नीतिले मौद्रिकलाई सहयोग गर्छ यसो एक दुईवटा कुराहरू जोड्ने है। कसरी वित्त नीतिले मौद्रिकलाई सहयोग गर्छ त्यो पनि एक दुई कुराहरू जोड्ने है त। अब प्याराग्राफ चेन्ज गरेर लेख्नुहोस् त। वित्त नीतिले वृद्धि उन्मुख उद्देश्य प्राप्त गर्नका लागि लेख्नु त, अथवा वित्त नीतिलाई ग्रोथसँग सम्बन्धित उद्देश्य प्राप्त गर्न मौद्रिक नीतिले अब हेर्नु त, यो पर्याप्त मात्रामा मुद्रा प्रदाय कायम गर्ने, सहज कर्जा सुविधा उपलब्ध गराउने, तरलतालाई व्यवस्थित गरी वित्तीय स्रोतको उत्पादनमुखी माध्यममा वितरण सुनिश्चित गर्ने, ब्याजदर व्यवस्थित गरी लगानी वातावरण निर्माण गर्ने, मूल्य स्थायित्व कायम गरी निजी लगानी आकर्षित गर्ने, वित्तीय प्रणालीको प्रभावकारी व्यवस्थापन गरी वित्तीय प्रणालीप्रतिको विश्वसनीयता प्रवर्धन गर्ने आदि माध्यमहरूबाट सहयोग गर्दछ। तपाईहरुलाई कहिलेकाहीँ क्वेसन के आइदियो, वित्त नीतिका उद्देश्य प्राप्त गर्न मौद्रिक नीतिले कसरी सहयोग गर्छ भन्दा यिनै कुरा पोइन्ट्सहरू मजाले लेख्न सक्नुहुन्छ। हेर्नु त, बुझ्नुभयो नि हैन? हो ल, यही कुरा लेख्ने। Monetary policy helps fiscal policy to achieve growth oriented objectives by ensuring sufficient money supply, credit facilities, liquidity management, sufficient money supply, credit facility, productive allocation of financial resources while maintaining proper liquidity, creating favorable environment by stabilizing interest rate and price level, and by promoting confidence on financial system through its proper regulation and operation. यसलाई पोइन्ट वाइज लेख्नुहुन्छ, बुझ्नुभयो नि हैन? How monetary policy helps to achieve objective of fiscal policy भन्दाखेरि पनि यो कुरा लेख्न सक्नुहुन्छ। हो, यसरी के देखियो त एक साइडबाट भन्दा वित्त नीतिले मौद्रिक नीतिलाई, सरी मौद्रिक नीतिले वित्त नीतिलाई कसरी सहयोग गर्छ भन्ने कुरा पनि देख्यो। हामीले अघि लेखेको प्याराग्राफलाई भेरिफाई गर्यो। अब त्यसै गरी वित्त नीतिले मौद्रिकलाई चाहिँ कसरी सहयोग गर्दछ त भन्ने कुराहरू पनि जोड्नु पर्यो है। त्यसै गरी वित्त नीतिले समग्र मागको व्यवस्थापन, सरकारी खर्चको प्राथमिकीकरण, कर तथा अनुदानको प्रभावकारी व्यवस्थापन, ऋणको व्यवस्थापन र दिगोपन र पूर्वाधार विकास तथा लगानी वातावरण निर्माण, पूर्वाधार विकास तथा लगानी वातावरण निर्माण र वित्तीय क्षेत्रका समस्या समाधानको निम्ति नीतिगत र संस्थागत मार्गदर्शन आदिको माध्यमबाट
भित्र बसेर
मौद्रिक नीतिको स्थायित्वोन्मुख उद्देश्य हासिल गर्न सहयोग गर्दछ। ल हेर्नु त यहाँ के के भन्दैछ, फिस्कल पोलिसीले कसरी स्थायित्व प्राप्त गर्न मद्दत गर्दछ त भन्दा समग्र मागलाई आवश्यक स्तरमा कायम गर्छ, सरकारको खर्चलाई प्राथमिकरण गर्छ है, पुँजीगत खर्च अथवा उत्पादनमुखी क्षेत्रतिर बढी खर्च गर्छ त्यसलाई प्रायोरिटाइजेसन गर्नु पर्यो, कर र अनुदानको प्रभावकारी व्यवस्थापन गर्नु पर्यो, ऋणको व्यवस्थापन र दिगोपन सुनिश्चित गर्नु पर्यो, पूर्वाधार विकास गर्दै लगानी वातावरण निर्माण गरिदिनु पर्यो, अनि वित्तीय क्षेत्रका समस्या जस्तै सहकारीमा समस्या आएका छन् त्यो समस्या समाधानका लागि के गर्ने हो त, कस्ता नयाँ नीति ल्याउने हो कि नयाँ संस्थागत व्यवस्था गर्ने हो, यसको लिड चाहिँ कसले गर्नुपर्छ, फेरि वित्त नीतिले गर्नुपर्छ हो। यी कुराहरूको माध्यमबाट मौद्रिक नीतिलाई स्थायित्वोन्मुख उद्देश्यहरू यो सबै भयो भने आर्थिक वातावरण प्रभावकारी हुन्छ, आर्थिक वातावरण अनुमानयोग्य हुन्छ र वित्त नीतिले चाहिँ स्टेबिलिटी, त्यो चाहिँ मूल्य स्थायित्व होस् कि ब्याज दर स्थायित्व होस् कि बाह्य क्षेत्रको स्थायित्व होस् कि विनिमय दर स्थायित्व होस्, त्यो सबै स्थायित्वमा वित्त नीतिले चाहिँ यो माध्यमबाट सहयोग गरिराखेको हुन्छ भन्नु पर्यो है। Similarly, fiscal policy also assist monetary policy in ensuring stability by affecting and stabilizing aggregate demand, prioritizing the government expenditure, effective management of tax and subsidy provisions, अनि management and sustainability of debt, infrastructure development and creation of favorable investment environment, and providing guidelines through required legal as well as institutional provision for addressing different financial stress Issues. ल, यति कुरा हुनु पर्यो। यो सबै लेख्नै पर्छ भन्ने छैन, तपाईहरुले यो अप्रोचमा चाहिँ बुझ्नुपर्छ है। Similarly, fiscal policy also assists monetary policy in ensuring stability by affecting and stabilizing aggregate demand, prioritizing the government expenditure, effective management of tax and subsidy provisions, management and sustainability of public debt, infrastructure development and creating favorable investment environment, and providing guidelines through required legal as well as institutional provisions for addressing different financial stress and issues in the economy. Financial stress and issues in the economy. हो, यसरी वित्त नीतिले मौद्रिक र मौद्रिकले वित्त नीतिलाई सहयोग गर्दछ। यसले के देखाउँछ भन्दा हो, यो कुराले चाहिँ दुईटै नीति एकअर्कामा सहकार्य गर्दै समन्वय गर्दै अगाडि बढ्नुपर्ने रहेछन् भन्ने कुरा देखाउँछ है। हो, अब यस सन्दर्भमा दुवै नीति बीचको सहकार्यता र समन्वयले सिर्जना गर्ने प्रभावहरूलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। In such a context, the outcome of mutual coordination and interdependence between said policies can be presented below. ल हेर्नु त, यसरी यस प्रकारको सहकार्य हामीले लेखेका माध्यमहरूबाट सहकार्य हुँदो रहेछ यदि साँच्चीकै भने के के कुरा प्राप्त यो त तपाईँहरूलाई पोहोर साल खोजेको चाहिँ यहाँनिरको पार्ट मात्रै है। अब नम्बर 1 मा विरोधाभासी आर्थिक उद्देश्यहरू एकैसाथ प्राप्त गर्न सकिने, कन्ट्राडिक्टरी अथवा simultaneous achievement of contradictory macro objectives. यो भनेको जस्तै आर्थिक वृद्धि स्थायित्व, रोजगारी सिर्जना स्थायित्व है, यी कुराहरूलाई चाहिँ हामीले यो आर्थिक उद्देश्यहरू, यो विरोधाभासी आर्थिक उद्देश्यहरू भन्छौँ है। विरोधाभासी आर्थिक उद्देश्यहरू एकैसाथ प्राप्त गर्न सकिने, उपलब्ध स्रोत साधनको दक्ष र उत्पादनमुखी विनियोजन, productive allocation, productive and efficient है, एलोकेसन अफ अभाइलेबल रिसोर्सेस, यो पनि पोसिबल भयो है। त्यसपछाडि समग्र नीतिहरूको प्रभावकारी कार्यान्वयन, effective implementation of formulated policies. जति पनि अरू कार्यान्वयन गरेका नीतिहरू छन्, सरी तर्जुमा गरेका नीति छन्, सबै नीतिहरूको प्रभावकारी कार्यान्वयन पनि सम्भव हुन्छ भन्न पर्यो। त्यस पछाडि लगानी वातावरण निर्माण हुन्छ, लगानी र भरपर्दो आर्थिक वातावरण निर्माण, है, अथवा building favorable and reliable investment environment.
पछाडि निजी र बाह्य लगानी वृद्धि है, increase in private and foreign investment in economy। अनि अर्को चाहिँ वित्तीय प्रणालीको बढ्दो प्रभावकारिता र वास्तविक क्षेत्रमा अनुकूल प्रभाव, increasing effectiveness of financial system and effects on real sector, यो भन्न पाइयो है। अनि त्यस पछाडि निर्यात प्रवर्धन र दीर्घकालीन भुक्तानी, दीर्घकालीन बिओपी सन्तुलन, export promotion and long term BOP stability है। त्यस पछाडि वित्तीय र आर्थिक जोखिमहरूको न्यूनीकरण, reduction of financial and economic risks है। अनि त्यस पछाडि आर्थिक सङ्कटको सम्भावना नहुने भन्ने लेख्न पाइयो है। आर्थिक सङ्कटहरूको सम्भावनाको न्यूनीकरण, reduction in possibility of economic and financial crisis। त्यस पछाडि सर्वसाधारण नागरिक र व्यवसायीको वित्तीय प्रणाली तथा अर्थतन्त्रप्रतिको विश्वसनीयतामा वृद्धि, अर्थतन्त्रप्रतिको विश्वसनीयतामा वृद्धि, increase in confidence of common citizen and business community on financial and economic system। अब यति लेख्दा पुग्छ, अझै लेख्न सकिन्छ है। तपाईँ हाम्रो दीर्घकालीन रोजगारीका अवसरहरूको प्राप्ति पनि लेख्दा हुन्छ है। दिगो र फाइदामूलक रोजगारीका अवसरको प्राप्ति है, achievement of sustainable and beneficial job opportunities लेख्न पाइयो। गरिबी, असमानता र बेरोजगारीको सम्बोधन यो पनि लेख्न पाइयो है। एड्रेसिङ अथवा it addresses poverty, unemployment and inequality पनि भन्न पाइयो। अनि समग्र जीवन स्तरमा अभिवृद्धि पनि लेख्न पाइयो। यो सबै कुरा भयो भने माथिका सबै कुरा प्राप्त हुन्छन्। समग्र जीवनस्तरमा वृद्धि लेख्न पाइयो। अनि अर्थतन्त्रको आर्थिक क्षमता, आर्थिक सक्षमतामा वृद्धि, आर्थिक स्वतन्त्रतामा वृद्धि, सबै कुरा लेख्न पाइन्छ है।
यो सबै कुरा कहाँबाट भयो त, केबाट देखियो त भन्दा दुईटै बीच प्रभावकारी कोअर्डिनेसन भयो भने सबै कुरा देखियो भन्न पाइयो है। हो ल, ओभरअल वित्तीय क्षेत्र स्थायित्व हुन्छ, यो सबै कुराहरू हुन्छ भन्नु पर्यो। अब यसरी हो, यही कुराहरू प्राप्त गर्नका निम्ति दुवै बीच सहकार्यता समन्वय हुनुपर्दछ भन्न सकिन्छ। र अब तपाईँहरूले एउटा त्यो आइएसएलएम को डायग्राम पनि ड्र गर्न सकिन्छ है। त्यो आइएसएलएम को डायग्राम ड्र गर्ने भनेको चाहिँ एउटा कुराको लागि मात्रै हो है। अब जस्तै त्यसलाई लास्टमा त्यसलाई पनि देखाउन पाइन्छ। यस प्रकारको समन्वय र सहकार्यताले सम्भव गराउने विरोधाभासी उद्देश्यहरू एकैपटक प्राप्त गराउने, प्राप्तको लागि सम्भव गराउने समग्र संयन्त्रलाई आइएसएलएम मोडेलको माध्यमबाट पनि प्रस्तुत गर्न सकिन्छ भन्न पाइयो। भन्नुको अर्थ हाम्रो मेन चाहिँ के हो त यो दुईटाको सहकार्य भन्दा growth and stability can be achieved simultaneously, एकैपटक वृद्धि र स्थायित्व। किन भन्दा वृद्धि हुँदाखेरि जहिले पनि ग्रोथ बढ्दाखेरि स्थायित्व के हुन्छ, बिग्रिन्छ है। ग्रोथ बढ्दाखेरि इन्फ्लेसन पनि बढ्छ, इन्ट्रेस्ट रेटहरू पनि बढ्छ। यो दुइटै बढ्नु भनेको चाहिँ वृद्धि त भयो, तर वृद्धि भए सँगसँगै इन्फ्लेसन पनि आयो, ब्याज दर पनि बढ्यो भने अस्थिरता लिएर आउँछ इकोनोमीमा भन्ने हो। त्यसैले ग्रोथ र स्थायित्व एकैपटक प्राप्त गर्न सकिन्न भन्ने चाहिँ जेनरल कन्सेप्ट हो। अब यदि दुईटा नीति चाहिँ कोअर्डिनेटेड भएर आयो भने यो ग्रोथ र स्थायित्व एकैचोटि प्राप्त गर्न सकिन्छ भन्ने कुरा हामीले आइएसएलएमबाट पनि देखाउन मिल्छ। हेर्नुहोस् है त। ल, यतापट्टि हाम्रो इन्कम छ अथवा जिडिपी राख्नुहोस्, यतापट्टि हाम्रो ब्याज दर छ है। अब IS रेखा जहिले पनि डाउनवर्ड स्लोपिङ हुन्छ, यसले हाम्रो फिस्कल पोलिसीलाई देखाउँछ है। This represents fiscal policy. अनि त्यस पछाडि यो के भन्न खोजेको भन्दा IS रेखाले के देखाउँछ भन्दा यो एउटा प्रत्येक यो IS रेखामा भएको प्रत्येक पोइन्टले ब्याज दर र आम्दानीको एउटा कम्बिनेसनले यो प्रत्येक रेखामा भएको कम्बिनेसनले चाहिँ हाम्रो प्रोडक्सन सेक्टर सेभिङ र इन्भेस्टमेन्ट बराबर हुन्छ भनेर देखाउँछ। IS भनेको इन्भेस्टमेन्ट सेभिङ कर्भ है। यो जस्तो यो पोइन्ट भयो, यो पोइन्ट भयो, तपाईँले जुनसुकै पोइन्ट लिए पनि यो प्रत्येक पोइन्टमा के देखिन्छ अरे सेभिङ र इन्भेस्टमेन्ट बराबर छ भन्ने कुराले भेरिफाई गर्छ है। यसको आइएसमा भएको प्रत्येक पोइन्टले गिभन ब्याज दर र आम्दानीको कम्बिनेसनले सेभिङ र इन्भेस्टमेन्ट बराबर छ अथवा प्रोडक्ट मार्केट अथवा अर्थतन्त्रको एउटा हिस्सा चाहिँ सन्तुलनमा छ है भन्ने देखाउँछ। त्यसै गरी हामीले एलएम कर्भ ड्र गऱ्यौँ, यो चाहिँ हाम्रो मोनिटरी पोलिसी हुन्छ। र एलएम कर्भको प्रत्येक पोइन्टले हेर्नु त एलएम कर्भको इच एन्ड एभ्री पोइन्टले के देखाउँछ फेरि मनी सप्लाई र मनी डिमान्ड चाहिँ बराबर छन् है भनेर देखाउँछ। अर्थतन्त्रको एक हिस्सा चाहिँ IS कर्भले बराबर छ भनेर देखाउँछ। अर्थतन्त्रको अर्को हिस्सा मोनिटरी सेक्टर चाहिँ एलएम कर्भले बराबर छ भनेर देखाउँछ। जस्तै तपाईँले यो पोइन्ट लिनुभयो ए, यो पोइन्ट लिनुभयो बी, ए पोइन्टमा के छ एमडी कस्ट टु एमएस छ, त्यो बेला इन्भेस्टमेन्ट सेभिङ बराबर चाहिँ छैन, investment is not equal to saving यस्तो खालको अवस्था छ। बी पोइन्ट तान्नुभयो भने इन्भेस्टमेन्ट र सेभिङ बराबर छ, तर मनी डिमान्ड मनी सप्लाई बराबर छन्। त्यसैले यसले के गर्यो पार्सियली मात्र अर्थतन्त्र सन्तुलनमा छ भनेर देखायो। तर यो दुइटैलाई हामीले कोअर्डिनेटेड गर्यो, दुइटैलाई हेऱ्यो भने यहाँनिर एउटा पोइन्ट आयो हेर्नु त, जसलाई हामीले ई पोइन्ट भन्छौँ। यो ई पोइन्टले के देखायो त्यसो भयो भन्दा यो ई पोइन्टमा एउटा यस्तो ब्याज दर हामीले निर्धारण गऱ्यौँ र यस्तो आम्दानी हामीसँग प्राप्त भयो जसमा चाहिँ अर्थतन्त्रका सबै क्षेत्रहरू सन्तुलनमा भए र त्यहाँनिर सेभिङ बराबर इन्भेस्टमेन्ट बराबर मनी सप्लाई बराबर मनी डिमान्ड भयो भनेर यसले सुरुवातमा यस्तो खालको मोडेल हो आइएसएलएम भनेको। यो ई पोइन्टले त्यही देखाउँछ। अब ई पोइन्टमा हेर्नु त यहाँ आम्दानी यति भयो, ल मानौ 200 अर्ब आम्दानी भयो, ब्याज दर चाहिँ 7% छ। तपाईँले चाहिँ यहाँ I star यहाँ चाहिँ why star लेखे हुन्छ ल, केही फरक पर्दैन। यो चाहिँ छ। अब सरकारलाई यो आम्दानी भन्दा बढाउनु पर्यो अथवा आर्थिक वृद्धि प्रवर्धन गर्नु पर्यो भने वित्त नीति आउने भयो, वित्त नीति विस्तारकारी लिएर आयो, विस्तारकारी वित्त नीति चाहिन्छ, त्यसले गर्दा IS curve राइटतिर सिफ्ट हुन्छ है, IS 1 भयो। यदि यो बेला मौद्रिक नीति चाहिँ स्थिर बस्यो अथवा मौद्रिक नीति चाहिँ तटस्थ टाइपको आयो, मौद्रिक नीतिले खासै सपोर्ट गरेन भने पनि अर्थतन्त्र कहाँ पुग्छ, E1 पोइन्टमा पुग्छ। E1 पोइन्टमा पुगेर हेर्नु त आर्थिक वृद्धि भयो कि भएन भन्ने कुरा हेर्नुहोस् त, आर्थिक वृद्धि बढेर अथवा उत्पादन बढेर 200बाट 350 भएछ है, वाइ स्टारबाट Y1 भयो। हेर्नु त यहाँ प्रोडक्सन बढ्नु भनेको आर्थिक वृद्धि बढ्नु हो नि होइन, हो। तर आर्थिक वृद्धि बढेपछि के पनि बढ्दो रहेछ, यता ब्याज दर पनि बढेर 9% हुँदो रहेछ। भने पछाडि आरआई यो आर स्टार बढेर R1 भयो। यसले के देखायो भन्दा वृद्धि त आयो, तर वृद्धि आउँदाखेरि लागत के छ यसको भन्दा ब्याज दर बढेर आयो है। वृद्धि बढ्दैछ, वृद्धि बढ्दा ब्याज दर पनि बढ्दैछ हो। अब जुन यो ब्याज दर बढेको छ यसलाई व्यवस्थापन गर्नु पर्यो भने चाहिँ अब के गर्नु पर्यो भन्दा मौद्रिक नीति पनि कस्तो आउनु पर्यो, विस्तारकारी मोनिटरी पोलिसी पनि कस्तो आउनु पर्यो, एक्सपान्सन हो। अब बजारमा एक्सपान्सरी मोनिटरी पोलिसी आयो भने ब्याज दर के हुन्छ भन्नु त? What happens to ब्याज दर है? ब्याज दर यो एक्सपान्सरी मोनिटरी पोलिसी आयो भने ब्याज दर के हुन्छ भन्नु त? घट्छ नि, को बढ्छ भन्ने? फेरि एक्सपान्सरी मोनिटरी पोलिसी आयो भने ब्याज दर बढ्छ कि घट्छ? ब्याज दर त मजाले घट्छ हो। त्यसैले यो बढेको ब्याज दर अब घट्ने भयो नि त। केले गर्दाखेरि? एक्सपान्सरी मोनिटरी पोलिसी आयो भने एलएम कर्भ राइटतिर सिफ्ट हुन्छ है, LM1 बन्छ। ल हेर्नु त, नयाँ सन्तुलन कहाँ आयो अब? E2 पोइन्टमा आयो, जहाँ चाहिँ ब्याज दर घट्दै घट्दै यहीँ आइपुग्दो रहेछ र के मात्रै बढ्ने रहेछ, आम्दानी मात्रै बढेर यो चाहिँ 500 नै भयो। ल Y2 भयो। ल हेर्नु त, पहिलाभन्दा आम्दानी पनि धेरै, ब्याज दर पहिलाकै जति हो। ल आर्थिक वृद्धि पनि हासिल भयो, स्थायित्व पनि हासिल भयो हो। यसरी दुइटै नीति सहकार्य गरेर अगाडि बढ्यो भने आर्थिक वृद्धि र स्थायित्व जस्ता विरोधाभासी उद्देश्यहरू एकैपटक प्राप्त गर्न सकिन्छ भन्ने कुरालाई यसले सम्भव देखाउँछ। हाम्रो E2 पोइन्टमा हेर्नु त ब्याज दर के छ? ब्याज दर सेम छ, आउटपुट के भएको छ? आउटपुट बढेको छ। यसले के देखायो भन्दा वृद्धि र स्थायित्व एकैपटक प्राप्त गर्न सकिन्छ भन्ने कुरा देखायो, प्राप्त गर्न सकिने। तर यसको लागि के चाहिँदो रहेछ? मौद्रिक र वित्त नीति एकै दिशामा हिँड्नुपर्छ, सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा देखायो। सो एउटा चाहिँ हामीले अघि लेखेका 10-12 पोइन्ट्सहरू मध्ये एउटा पोइन्ट हो यो चाहिँ। सो त्यसैले डायग्राम बनाउनै पर्छ भन्ने छैन। यो डायग्रामले चाहिँ तपाईँहरूलाई एउटा बलियो आधार चाहिँ देखाउँछ, यसरी हो है यसले भन्ने कुरा देखाउँछ। अलिकति तपाईँहरूलाई राम्रो पनि लाग्ला डायग्राम ड्र गर्दाखेरि, नत्र कन्टेन्ट चाहिँ बुझ्नुपर्छ है। किन सहकार्यता चाहिन्छ मात्र त अगाडिको सबै लेखिराख्नु पर्दैन, त्यो सहकार्यता यो कुराको लागि चाहिन्छ भनेर अघि लेखेका पोइन्ट्सहरू लेख्न पाइयो है त। अब अन्तरसम्बन्ध व्याख्या गर भन्यो भने हामीले अघि लेखेको कुराहरू अब यो चाहिँ तपाईँहरूले लेभल 4, 5, 6 सबैसम्म लेख्न सक्नुहुन्छ। यसरी यति कुरा बुझ्नु पर्यो है। ल यति कुरा लेख्नुपर्छ। अब यसको थप विश्लेषण पनि छ, नेपालमा चाहिँ किन यो कमजोर देखिन्छ समन्वय है, त्यस पछाडि समन्वय कहाँ कहाँनिर छ नेपालमा भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्छ। पहिला यति कुरा चाहिँ क्लियर हुनु पर्यो है।